इम्पोर्टेन्ट रहेका प्रश्नहरू राखेको छु नेपालको संविधानबाट र नेपालको संविधानमा रहेर तपाईहरुले चाहिँ यो साथीहरूले चाहिँ के गर्न पर्यो त, साथीहरूले चाहिँ एन्सर दिन पर्यो है त। ल, कति पढ्नु भएको छ मैले तपाईहरुलाई पढाइसकेको छु। अब साथीहरूको चाहिँ अबको पालो भनेको साथीहरूको चाहिँ हेर्ने है, साथीहरूले चाहिँ कति पढ्नु भएको रहेछ त भन्ने कुरा त हेर्न पर्यो नि त हैन। ल ठिक छ, ल सुरु गरौँ है। ल हेर्नुहोस् त, पहिलो क्वेसन के भनेको छ, नेपालको वर्तमान संविधानको सही नाम देखाएका मध्ये कुन हो भनेको छ है। र तपाईलाई चारवटा विकल्प, एउटा नेपाल संविधान भन्यो, एउटा नेपालको संविधान भन्यो, एउटा नेपालको संविधान 2072 भन्यो, एउटा नेपाल संविधान 2072 भन्यो। सबैले कमेन्ट गरौँ है त, जे आउँछ त्यही चाहिँ साथीहरूले सबैले कमेन्ट गरौँ, कमेन्ट गर्न अल्छी नगरौँ है। ल अब एकदमै बेसिक कुरा, सबैभन्दा सुरुमा नेपालको वर्तमान संविधानको सही नाम देखाएका मध्ये कुन हो त है। र मैले तपाईँलाई के भनेको छु, योभन्दा अगाडिका जति पनि संविधानहरू भए त्यो संविधानमा चाहिँ त्यो संविधान जारी भएको मिति को अथवा त्यो जारी भएको साल लेखिएको छ। तर नेपालको वर्तमान संविधान जुन नेपालको संविधान तपाईँहरूले देख्नुहुन्छ र नेपालको संविधानमा चाहिँ के छ भने हेर्नुहोस् है, नेपालको संविधानको हकमा चाहिँ के छ भने यो अरू संविधान जस्तो योभन्दा अगाडिका जति पनि संविधानहरू भए हैन, यो चाहिँ सातौं लिखित संविधान, योभन्दा अगाडिका संविधानहरूको हक जस्तो चाहिँ यसरी जारी भएको मिति लेखिएको छैन। त्यो कारणले गर्दा यसको सही विकल्प भनेको चाहिँ के हो त, नेपालको संविधान हो। र तपाईँहरू धेरैजना साथीहरूले अब नेपालको संविधान 2072 भन्नुहुन्छ, यसरी नेपालको संविधान 2072 भनेर मिल्दैन कतै पनि। नेपालको संविधान तपाईँहरूले चाहिँ हेर्नुभयो भने जस्तै अब यहाँ प्रष्ट रूपमा नै भनिदिएको छ, नेपालको संविधानको भाग 35 अन्तिम भागको धारा 307 हेर्नु होला त एकचोटि के भनेको छ, यस संविधानलाई नेपालको संविधान भनिनेछ भनेर भनेको छ, हो कि होइन? स्पष्ट रूपमा चाहिँ संविधानले नै त्यो व्यवस्था गरेको छ। त्यो कारणले गर्दा नेपालको संविधानको अथवा नेपालको वर्तमान संविधानको सही नाम के हो भनेर सोध्यो भने नेपालको संविधान। अरू संविधान जस्तो जस्तै योभन्दा अगाडिको संविधान नेपालको अन्तरिम संविधान 2063 छ नि, हो, नेपाल सरकार वैधानिक कानुन 2004, त्यसरी जारी भएको मिति पछाडि दिएको छ। तर यो संविधानको हकमा, वर्तमान संविधानको हकमा चाहिँ दिएको छैन। त्यो कारणले गर्दा यसको एन्सर नेपालको संविधान हुन्छ है। यसरी बुझ्नु पर्यो। अब बेसिक त नाम त थाहा हुनु पर्यो नि त है। अब यहाँ दुई तिनजना साथीले एन्सर दिनुभएको छ, सबैले सी भन्नुभयो, सी होइन है, नेपालको संविधान मात्रै। ल ओके, अब नेपालको वर्तमान संविधान कहिले राजपत्रमा प्रकाशित र लागू भयो भनेको छ। अब अलिकति चाहिँ मैले तपाईँलाई डिटेलबाट सोधेको छु, कहिलेकाहीँ चाहिँ यो एडीबाट पनि सोधिदिन सक्छ तपाईँहरूलाई होइन। अब 2072 साल असोज 3 गते त सबैलाई थाहा छ हो, 2072 साल असोज 3 गते त सबैलाई थाहा छ। तर यहाँ चाहिँ के भयो, यहाँ चाहिँ तपाईँलाई विकल्पमा एडीमा दियो है, 2015 September 22, 2015 September 21, 2015 September 20 र 2015 September 23 भनेको छ। अब नेपालको वर्तमान संविधान भनेको चाहिँ राजपत्रमा प्रकाशित भनेको कहिले भएको थियो त, 2015 सेप्टेम्बर 20 मा भएको थियो है। 2072 साल असोज 3 गते, यो भनेको चाहिँ विक्रम सम्वतमा भयो है। अब यसलाई चाहिँ तपाईँहरूले सनमा हेर्दाखेरि सेप्टेम्बर 20, 2015 है त, अथवा 2015 सेप्टेम्बर 20 मा नेपालको वर्तमान संविधान के भएको थियो, राजपत्रमा प्रकाशित भयो र यसै गरेर लागू भएको थियो है। यो कुरा तपाईँहरूले अब एडीमा विक्रम सम्वतमा त थाहा छ, सोधिदिन सक्छ, यो कुरा जान्नु पर्यो। ल अर्को क्वेसन हेर्नुहोस्, नेपालको संविधान प्रमाणित कसले गरेका हुन् है? Option number A Subash Nembang, option number B Sushil Koirala, option number C Rambaran Yadav, option number D Krishna Prasad Sitaula. ल भन्नुहोस् त, नेपालको संविधान प्रमाणित कसले गरेका हुन् भनेर तपाईँहरूलाई चारवटा विकल्प, जे आउँछ त्यही कमेन्ट गरौँ है साथीहरू, अल्छी चाहिँ नगरौँ है, अल्छी गर्नु भएन है, अल्छी चाहिँ नगरौँ साथीहरूले, चाहिँ जे आउँछ त्यही कमेन्ट गरौँ है त। हेर्नुहोस् तपाईँलाई के भनेको छ, नेपालको संविधान प्रमाणित कसले गरेका हुन् भनेर सोध्यो है। अब यसमा तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने साथीहरूले है, यसमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने, अब हेर्नुहोस् त यति सजिलो साथीहरूको चाहिँ भएन है, अलिकति मिहिनेत गरौँ है साथीहरू, यसरी चाहिँ हुँदैन। हेर्नुहोस् मैले अघि अस्ति तपाईँलाई मैले त्यत्रो संविधान पढेको, यति धेरैजना साथीहरू, 30जना साथीहरू हुनुहुन्छ, एकजनाले मिलाउनु भएको छैन। अब यो भयो त यता मजै भएन नि साथीहरू, अलि मिहिनेत गरौँ, यसरी चाहिँ हुँदैन है, यसरी चाहिँ तयारी अलिकति प्रभावकारी भएन साथीहरूको। सुभाष नेम्बाङ भनेको चाहिँ के हो त? सुभाष नेम्बाङ भनेको त्यति बेलाका सभामुख हुन्, हो कि होइन? त्यति बेलाको सभामुख को हुन् त? सुभाष नेम्बाङ हुन्। नेपालको संविधान जारी हुँदा अथवा चाहिँ 2072 साल होइन, असोज 3 गते चाहिँ त्यति बेलाका तत्कालीन सभामुख चाहिँ को थिए? सुभाष नेम्वाङ थिए। र तपाईँलाई के भन्यो? प्रमाणित कसले गरेका हुन् भनेर भनेको छ। अब प्रमाणित पनि कसले गरे त? सभामुख सुभाष नेम्वाङले नै प्रमाणित गरेका हुन् है। त्यो कारणले गर्दाखेरि चाहिँ के बुझ्नु पर्यो भने यसको चाहिँ सुभाष नेम्वाङ हुन्छ। नेपालको संविधान प्रमाणित गर्ने सुभाष नेम्वाङ हुन्। सुशील कोइराला भनेको चाहिँ तत्कालीन प्रधानमन्त्री, नेपालको संविधान जारी हुँदाखेरि तत्कालीन प्रधानमन्त्री को थिए भनेर चाहिँ सोध्यो भने सुशील कोइराला थिए। कृष्ण प्रसाद सिटौला भनेको चाहिँ मस्यौदा समितिका अध्यक्ष थिए है। नेपालको संविधानको मस्यौदा समितिका अध्यक्ष को थिए भनेर सोध्यो भने मस्यौदा समितिका अध्यक्ष कृष्ण प्रसाद सिटौला थिए। रामवरण यादव भनेको चाहिँ तत्कालीन राष्ट्रपति है। तत्कालीन राष्ट्रपति भनेको चाहिँ रामचन्द्र पौडेल हुन् र रामचन्द्र पौडेलले चाहिँ नेपालको संविधान के गरेका थिए त? घोषणा गरेका थिए। अथवा नेपालको वर्तमान संविधान घोषणा गर्ने मान्छे को हो भनेर सोध्यो भने नेपालको वर्तमान संविधान घोषणा चाहिँ डाक्टर रामवरण यादवले गरे। उनी भनेको चाहिँ तत्कालीन राष्ट्रपति हुन्। प्रमाणित भनेको चाहिँ सुभाष नेम्वाङले गरे, उनी सभामुख हुन् होइन। तत्कालीन प्रधानमन्त्री चाहिँ सुशील कोइराला थिए भने मस्यौदा समितिका अध्यक्ष चाहिँ कृष्ण प्रसाद सिटौला थिए है। र नेपाल संविधान प्रमाणित कसले गरेका हुन् भन्दै गर्दा यसको एन्सर चाहिँ सुभाष नेम्वाङ हुन्छ। यो कुरा बुझ्नु पर्यो है त। ल यसै गरेर अर्को ल चौथो क्वेसन हेर्नुहोस्। संविधान सभाबाट संविधान जारी गर्ने विश्वको चाहिँ पहिलो संविधान कुन मुलुकको हो भनेको छ। ल भन्नुहोस् त, कमेन्ट गर्नु साथीहरूले। संविधान सभाबाट संविधान जारी गर्ने चाहिँ विश्वको पहिलो देश कुन हो भनेर सोध्न सक्छ, अथवा चाहिँ तपाईँहरूलाई संविधान कुन देशको हो भनेर सोध्न सक्छ है। फ्रान्स, अमेरिका, बेलायत र भारत। हेर्नुहोस् त, संविधान सभाबाट संविधान जारी गर्ने भनेको छ। अब तपाईँहरूले यो संविधानको हकमा चाहिँ के बुझ्नु पर्यो भने हेर्नुहोस् त, यहाँ मैले राखिदिएको पनि छु। विश्वको पहिलो लिखित संविधान जारी गर्ने देश भनेको चाहिँ अमेरिका। अमेरिका चाहिँ पहिलो लिखित संविधान जारी गर्ने देश हो। विश्वको लामो संविधान भएको देश भनेर सोध्यो भने भारत, लिखित संविधान नभएको देश भनेर सोध्यो भने बेलायत, लिखित संविधान नभएको सार्कको कन्ट्री भनेर सोध्यो भने भुटान, र संविधान सभाबाट संविधान जारी गर्ने पहिलो देश भनेको चाहिँ फ्रान्स हो भने नेपाल कतिौँ हो भनेर सोध्न सक्छ। नेपालको अहिले वर्तमान संविधानको चाहिँ नेपाल कतिौँ मुलुक हो त? संविधान सभाबाट संविधान जारी गर्ने नेपाल कतिौँ मुलुक हो भनेर तपाईँलाई सोध्यो भने नेपाल भनेको चाहिँ 44औं मुलुक हो। र यसै गरेर चाहिँ पहिलो तपाईँहरूलाई चाहिँ संविधान सभाबाट संविधान जारी गर्ने पहिलो मुलुक कुन हो भनेर सोधेको छ। पहिलो मुलुक भनेको चाहिँ के रहेछ त? फ्रान्स रहेछ। र यो चाहिँ यसको एन्सर फ्रान्स हुन्छ है। संविधान सभाबाट संविधान जारी गर्ने विश्वको पहिलो संविधान कुन मुलुकको रहेछ त? फ्रान्सको रहेछ भन्ने कुरा यसरी बुझ्नु पर्यो। ठिक छ साथीहरू? ल यो चाहिँ के हो त? फ्रान्सको हो है। ल अर्को क्वेसन हेर्नुहोस् त, यहाँ के भनेको छ? नेपालको संविधानमा कतिजना सदस्यले हस्ताक्षर गरेका थिए भन्यो। 505 जना, 598 जना, 507 जना र 537 जना गरेर चारवटा विकल्प दियो। ल भन्नुहोस् त, नेपालको संविधान चाहिँ, नेपालको संविधान है, नेपालको संविधानमा चाहिँ हस्ताक्षर गर्ने सदस्य त्यति बेलाका संविधान सभाका सदस्यहरू अन्तर्गत चाहिँ कति थिए त है? ल भन्नुहोस् त, हस्ताक्षर कतिले गरेका थिए भनेर सोधेको छ। अब यसमा मैले तपाईँलाई भनि नै सकेको छु अस्ति संविधान पढाउँदाखेरि है, 598 जना भनेको त्यति बेलाका तत्कालीन सदस्य थिए है। संविधान सभाका नेपालको संविधान जारी हुँदाखेरिका तत्कालीन सदस्य कतिजना भनेर सोध्यो भने 598 जना। यो 598 जना मध्ये 537 जनाले के गरे? हस्ताक्षर गरे है। हस्ताक्षर अथवा नेपालको संविधानको तत्कालीन सदस्य भनेको चाहिँ 598 जना संविधान सभाको त्यति बेलाका सदस्य र 537 जनाले चाहिँ हस्ताक्षर गरे। जसमध्ये पक्षमा कतिजना भनेर सोध्यो भने पक्षमा 507 जनाले पक्षमा हस्ताक्षर गरेका थिए र यसै गरेर चाहिँ 25 जनाले चाहिँ के गरेका थिए त? विपक्षमा हस्ताक्षर गरेका थिए है। यसरी बुझ्नु पर्यो। अथवा नेपालको संविधान जारी हुँदाखेरि नेपालको संविधानको विपक्षमा चाहिँ हस्ताक्षर गर्ने सदस्य त्यति बेलाका संविधान सभाका सदस्य कतिजना थिए भनेर सोध्यो भने 25 जना भन्न पर्यो। पक्षमा चाहिँ कतिजना थिए भनेर सोध्यो भने पक्षमा हस्ताक्षर गर्ने 507 जना भन्न पर्यो। तत्कालीन सदस्य त्यति बेला 601 सदस्य हुन्थे र 601 जना मध्ये एकजना राष्ट्रपति भएर चाहिँ संसद पद खाली थियो र अर्को भनेको चाहिँ 2 जना निलम्बितमा भएर त्यति बेला 598 जना मात्रै सदस्य थिए, तत्कालीन सदस्य थिए भने 537 जनाले चाहिँ जम्मा हस्ताक्षरकर्ता कति हो त? 537 जना हो। त्यो कारणले गर्दा तपाईँहरूले यसरी 537 जना भन्ने कुरा यसरी बुझ्नु पर्यो। ठिक छ? ल यो चाहिँ 5को के हुन्छ? 537 जना हुन्छ। यहाँ पनि राखिदिएको छ हेर्नुहोस् त, 598 भनेको जम्मा पक्षमा 507 जना, विपक्षमा 25 जना, 537 जना भनेको चाहिँ त्यति बेला संविधान जारी हुँदाखेरि हस्ताक्षर चाहिँ कतिजनाले गरेका रहेछन्? 537 जनाले गरेका रहेछन् भन्ने कुरा बुझ्नु पर्यो है। त्यो चाहिँ अब 507 र 25 त 532 हुँदैन र सर भन्नुभयो, त्यहाँ चाहिँ पछि केही मतहरू तलमाथि भएका छन् है, त्यो चेन्ज भएको कारणले गर्दा होला अङ्कित पुन्जी है। यसरी तपाईँले यो बुझ्नलाई चाहिँ पक्षमा 507 र विपक्षमा 25 जना भन्ने बुझ्ने, तर कतिपय संसदहरूले पछि मत चेन्ज गरेका छन् कि त्यो कारणले गर्दाखेरि चाहिँ फेरबदल भएको हो। र तपाईँलाई जम्मा सदस्य भनेर सोध्यो भने 537 नै भन्ने है। ल ओके ओके, अब अर्को क्वेसन हेर्नुहोस् त, नेपालको संविधान पालना गर्नुपर्ने प्रत्येक डडरको कर्तव्य हो। अप्सन नम्बर ए नागरिक, अप्सन नम्बर बी Janata, option number C व्यक्ति, अप्सन नम्बर डी सर्वसाधारण। मैले तपाईँलाई यो भनि पनि सकेको छु, नेपालको संविधान पालना गर्नुपर्ने देख्दाखेरि एकदमै सजिलो प्रश्न मानिन्छ, तर धेरैजना साथीहरूले बिगार्ने क्वेसन हो यो चाहिँ है। ल भन्नुहोस् त, नेपालको संविधान पालना गर्नुपर्ने प्रत्येक डडरको कर्तव्य हो भनेको छ। प्रत्येक कसको हो त? नागरिकको हो कि जनताको हो कि व्यक्तिको हो कि सर्वसाधारणको हो त? कमेन्ट गरौँ है साथीहरू, कमेन्ट गरौँ, अल्छी चाहिँ नगरौँ है, कमेन्ट गर्न अल्छी चाहिँ नगरौँ है। ल अब यसमा यसको एन्सर भनेको चाहिँ के हो त? प्रत्येक व्यक्तिको हुन्छ। अब यो चाहिँ नागरिकको नभएर चाहिँ प्रत्येक व्यक्ति, अब धेरैले यसमा पनि नागरिक भन्नुभयो, मैले तपाईँलाई इक्जाम्पल दिएर पनि भनेको थिएँ, नेपालको सीमा क्षेत्रमा प्रवेश गरिसकेपछि चाहे त्यो नेपाली नागरिक होस् चाहे चाहिँ गैर नेपाली नागरिक होस्, उसले चाहिँ नेपालको संविधान मान्नुपर्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ यसको एन्सर व्यक्ति हुन्छ, नागरिक हुँदैन। अब नेपालको संविधानको भाग 1 को धारा 1 मा नै भन्नुभयो, हेर्नुभयो भने के भनेर भनेको छ भने यस संविधानको पालना गर्नुपर्ने प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेको छ कि। त्यो कारणले गर्दाखेरि चाहिँ यसको एन्सर भनेको चाहिँ व्यक्ति हुन्छ साथीहरू है, नागरिक हुँदैन। ल अर्को क्वेसन हेर्नुहोस्, नेपालको लागू भएको पहिलो संविधान नेपाल अन्तरिम शासन विधान 2007 कति पटक संशोधन भएको थियो? 6 पटक, 7 पटक, 5 के अरे 8 पटक र संशोधन भएन है। नेपालको चाहिँ नेपालको जुन वैधानिक कानुन 2004, नेपाल सरकार वैधानिक कानुन 2004 चाहिँ लागू हुन पाएन, जारी चाहिँ भयो। तर लागू भएका मध्ये पहिलो संविधान भनेको नेपाल अन्तरिम शासन विधान 2007 नै हो। र नेपाल अन्तरिम शासन विधान 2007 चाहिँ कति पटक संशोधन भएको थियो भनेर तपाईँहरूलाई सोध्यो यहाँ, 6 पटक, 7 पटक, 8 पटक र संशोधन भएन भनेको छ। र यो भनेको चाहिँ के हो त? अब यहाँ मैले तपाईँलाई कुन संविधान कति पटक संशोधन भयो भनेर राखिदिएको छु। नेपाल सरकार वैधानिक कानुन 2004 त लागू नै भएन, त्यो कारणले गर्दाखेरि चाहिँ यसरी बुझ्न पर्यो होइन। र यसै गरेर चाहिँ अब यसका अतिरिक्त तपाईँहरूले हेर्नुहोस् त यहाँ के बुझ्न पर्यो त भने हेर्नुहोस् त, अनि नेपाल अन्तरिम शासन विधान 2007 भनेको चाहिँ 6 पटक संशोधन भएको हो र यो कुरा चाहिँ तपाईँहरूले बुझ्न पर्यो है त। ल अर्को क्वेसन हेर्नुहोस् त के भनेको छ यहाँ तपाईँहरूलाई, प्रदेश र सो प्रदेशमा रहने जिल्ला नेपालको संविधानको कुन अनुसूचीमा व्यवस्था रहेको छ भन्छ। ल भन्नुहोस् के हुन्छ होला? हेर्नुहोस् त 8औं नम्बर क्वेसन, प्रदेश र सो प्रदेशमा रहने जिल्लासँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन अनुसूचीमा गरेको छ? अनुसूची 5, अनुसूची 3, अनुसूची 2 र अनुसूची 4 भनेको छ। अब मैले तपाईँलाई अनुसूची पढाउँदाखेरि झ ग छ ज भनेर पढाएको हो कि होइन? ल भन्नुहोस् 8औं नम्बर क्वेसन के हुन्छ? प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्ला नेपालको संविधानको कुन अनुसूचीमा व्यवस्था रहेको छ भनेर अनुसूची 5, अनुसूची 6, अनुसूची 2 र अनुसूची 4 भन्यो। अब यसमा तपाईँले बुझ्नु पर्ने कुरा चाहिँ के छ भने झ ग छ ज है, झ भनेको झन्डा, अनुसूची कति त 1 राष्ट्रिय झन्डा है, गान भनेको चाहिँ राष्ट्रिय गान अनुसूची 2, झन्डा भनेको 1, गान भनेको 2, 6 भनेको निशान छाप है, 6 भनेको के त निशान छाप, निशान छाप भनेको कति अनुसूची 3 र ज भनेको जिल्ला, जिल्ला सो प्रदेश र सो प्रदेशमा रहने चाहिँ जिल्लाहरू भनेको छ, सम्बन्धित प्रदेशमा रहने जिल्ला होइन। हामीले यो प्रदेशमा चाहिँ यो जिल्ला यो प्रदेशमा हुन्छ भनेर त भन्यौँ, तर के आधारमा त भने नेपालको संविधानको अनुसूची 4 मा है, नेपालको संविधानको अनुसूची 4 मा चाहिँ के भनेको छ त? 7वटा प्रदेशहरू र त्यो प्रदेशमा चाहिँ यो जिल्ला यो जिल्ला हुन्छन् भन्ने कुरा नेपालको संविधानमा नै उल्लेख गरेको छ। त्यो कारणले गर्दाखेरि अनुसूची 5 मा चाहिँ सङ्घको अधिकारको सूची भनेको छ। यो अधिकारको सूची हेरौँला है। सङ्घको अधिकारको सूची भनेको छ अनुसूची 5 मा सङ्घको अधिकारको सूची भनेको छ। अनुसूची 3 मा चाहिँ निशान छाप भनेको छ है। अनुसूची 3 मा निशान छाप भनेको छ। अनुसूची 2 मा चाहिँ के भनेको छ त? राष्ट्रिय गान भनेको छ है। अनुसूची 2 मा राष्ट्रिय गान भनेको छ भने अब अनुसूची 4 मा चाहिँ के भनेको रहेछ त? प्रदेश र सो प्रदेशमा अथवा सम्बन्धित प्रदेशमा रहने जिल्लासँग सम्बन्धित व्यवस्था नेपालको संविधानको अनुसूची 4 मा छ है त। ल 9 नम्बर प्रश्न हेरौँ। नेपालको संविधानमा उल्लेख भए अनुसार तीनवटै तहका साझा अधिकारका सूची कतिवटा रहेका छन्? 15वटा, 21वटा, 22वटा, 35वटा। ल भन्नुहोस् त, नेपालको संविधानमा उल्लेख भए अनुसार तीनवटै तहका साझा अधिकारको सूची, यो नेपालको संविधानको अनुसूची 9 मा चाहिँ तीनवटै तहका साझा अधिकारका सूची उल्लेख गरेको छ र साझा अधिकारका सूची कति छन् है? ल 15वटा छन् कि 21वटा छन् कि 22वटा छन् कि 35वटा छन्? कमेन्ट गरौँ। ल भन्नुहोस् कतिवटा हो? अब यसमा के बुझ्नु पर्यो भने है साथीहरू, तपाईँ एकदमै अल्छी हुनुभयो है, यसरी भएन। हेर्नुहोस् त, तपाईँहरू चाहिँ एउटा नगेन्द्रजी त्यो माथि तल भएको छ हेर्नुहोस्, त्यहाँ तपाईँले पठाएको फोटो मैले हेरेँ, त्यहाँ चाहिँ के अरे माथि अनुसूचित माथिबाट सुरु भएको छ त्यहाँ हेर्नुहोस् त, अनुसूची 1 भनेको छ माथि, अनि नेपालको राष्ट्रिय झन्डा भनेको छ, अनुसूची 2 भनेको छ, त्यसपछि राष्ट्रिय गान भनेको छ। त्यो तल होइन, माथि माथि हेर्नु त त्यहाँ, त्योभन्दा तलको चाहिँ हो है। भित्र गएर हेर्नुहोस् अथवा ल त्यहाँ भित्र गएर हेर्नुहोस् त के छ, के लेखा छ। साथीहरू यो चाहिँ भएन है, तपाईँहरू यति धेरैजना साथीहरू यो चाहिँ असै इन्सपेक्टरको तयारी गरिरहनुभएका साथीहरू यसरी अल्छी गर्न थाल्नुभयो भने हुन्छ त? कमेन्ट त गरौँ न साथीहरू, कमसेकम मिस्टेक भयो भने के हुन्छ? ल हेर्नुहोस्, अब यहाँ नेपालको संविधान अनुसार चाहिँ तीनवटै तहका साझा अधिकारको सूची भनेको चाहिँ अनुसूची 5 मा सङ्घको अधिकार भनेको छ, अनुसूची 6 मा प्रदेशको अधिकार भनेको छ, अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकार भनेको छ, अनुसूची 8 मा चाहिँ स्थानीय तहको अधिकारको सूची भनेको छ भने अनुसूची 9 मा चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको सूची भनेको छ। अब जस अन्तर्गत तपाईँले के बुझ्नु पर्यो त हेर्नुहोस् त, यहाँ के भनेको छ, तीनवटै तहको साझा अधिकारको सूची भन्यो। तीनवटै तहको साझा अधिकारको सूची अनुसूची 9 मा छ र अनुसूची 9 मा तीनवटै तहको साझा अधिकारको सूची कतिवटा छ त? 25वटा छ है, के अरे सरी 15वटा छ है। हेर्नुहोस् त, सङ्घको 35वटा हो, प्रदेशको 21वटा हुन्छन्, सङ्घ र प्रदेशको साझा अधिकारका सूची 25वटा छन्, स्थानीय तहको अधिकारका सूची 22वटा छन् भने तीनवटै तहका साझा अधिकारका सूची कतिवटा छन् त? 15वटा छन्। यसको एन्सर भनेको कतिवटा हुन्छ त? 15वटा हुन्छ है। र यसको चाहिँ 15वटा भनेका साथीहरूको चाहिँ मिलेको छ। ल अर्को हेर्नुहोस्, नेपालको संविधानको कुन धारामा संवैधानिक उपचारको हकसँग सम्बन्धित व्यवस्था रहेको छ? धारा 44, धारा 45, धारा 46, धारा 43। अब नेपालको संविधानको चाहिँ भाग 3 है, नेपालको संविधानको भाग 3 मा चाहिँ के भनेको छ त? मौलिक हक र नागरिकका कर्तव्य भनेको छ है। मौलिक हक र नागरिकका कर्तव्य, नेपालको संविधानको भाग 3 मा मौलिक हक र नागरिकका, मौलिक हक र के भनेको छ त? नागरिकका कर्तव्य भनेको छ। र यस अन्तर्गत चाहिँ धारा 16 देखि 46 सम्म चाहिँ के छन् त? 31वटा भनेका चाहिँ के हुन्? मौलिक हकहरू हुन् है। धारा 16 देखि 46 सम्म 31वटा मौलिक हकहरू छन्। र नेपालको संविधानको कुन धारामा संवैधानिक उपचारको हकसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ भनेर तपाईँलाई भन्यो। अब संवैधानिक उपचारको हक भनेको चाहिँ कुन धारामा हो त? अन्तिम धारा हो कि होइन? धारा 46। धारा 46 मा चाहिँ संवैधानिक उपचारको हक व्यवस्था गरिएको छ है। ल अर्को क्वेसन हेर्नुहोस्, नेपालको संविधान अनुसार सरकारी कामकाजको भाषा कुन हो? नेवारी भाषा, देवनागरिक भाषा, सबै मातृभाषा र नेपाली भाषा। नेपालको संविधान अनुसार सरकारी कामकाजको भाषा कुन हो त? Official language of Nepal, official language कुन हो सरकारी कामकाजको भाषा? नेवारी भाषा हो कि देवनागरिक भाषा हो कि सबै मातृभाषा, अल मदर टङ ल्याङ्ग्वेज हो कि नेपाली भाषा हो त? यो कुरा तपाईँले बुझ्न पर्यो। हेर्नुहोस् त, अब नेपालको संविधान अनुसार चाहिँ मातृभाषा भनेको चाहिँ सबै मातृभाषा भनेको के हो त? यो भनेको चाहिँ राष्ट्रभाषा। अब हेर्नुहोस् त, यो दुईटा धारा, धारा 6 मा तपाईँलाई राष्ट्रभाषा अथवा चाहिँ ल्याङ्ग्वेज अफ नेसन्स भनेको छ। यसमा चाहिँ के भनेको छ भने नेपालमा बोलिने सबै मातृभाषा भनेको राष्ट्रभाषा हुन्। अब तपाईँलाई यदि इक्जाममा राष्ट्रभाषा भन्नाले के बुझिन्छ भनेर सोध्यो भने राष्ट्रभाषा अथवा ल्याङ्ग्वेज अफ नेसन, यो जुन धारा 6 मा छ नेपालको संविधानको, यस अन्तर्गत चाहिँ नेपालमा बोलिने सबै मातृभाषा भनेका चाहिँ के हुन् त? राष्ट्रभाषा हुन्। सबै मातृभाषा के हुन्? राष्ट्रभाषा हुन्। तर सरकारी कामकाजको भाषा अथवा अफिसियल ल्याङ्ग्वेज भन्छ यसलाई। अफिसियल ल्याङ्ग्वेज भनेको चाहिँ देवनागरिक लिपिमा लेखिने नेपाली भाषा भनेको चाहिँ के हो त? सरकारी कामकाजको भाषा हो है। के बुझ्नु पर्यो त? नेपालको संविधान अनुसार सरकारी कामकाजको भाषा भनेको चाहिँ के हो? नेपाली भाषा रहेछ, देवनागरिक भाषा होइन। देवनागरिक भनेको लिपि हो। अब त नेपालको चाहिँ सरकारी कामकाजको भाषा कुन लिपिमा आधारित छ भनेर सोध्यो भने देवनागरिक लिपि भन्नु पर्यो होइन। तर तपाईँहरूलाई चाहिँ भाषा सोधेको छ, देवनागरिक भाषा होइन, देवनागरिक भनेको त लिपि हो। र तपाईँलाई भाषा सोधेको कारण त के रहेछ हेर्नुहोस् त, नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ भन्ने कुरा नेपालको संविधानको धारा 7 मा छ र यो एन्सर चाहिँ नेपाली भाषा हुन्छ है। ल ओके, 12 नम्बर क्वेसन हेर्नुहोस्। नेपालको नागरिक आमाबाट जन्म भई बाबुको पहिचान हुन नसकेको व्यक्तिले कुन आधारमा नागरिकता प्राप्त गर्दछ? ए अङ्गीकृत नागरिकता, बी वंशजको नागरिकता, सी गैर आवासीय नागरिकता, डी समानार्थ नागरिकता। ल भन्नुहोस् त, नेपालको नागरिक आमाबाट जन्म भई बाबुको पहिचान हुन नसकेको व्यक्तिले कुन आधारमा नागरिकता प्राप्त गर्दछ त? अब यसपछि मैले तपाईँलाई के भनेको थिएँ, यदि आमा र बुवा दुवै नेपाली भयो भने पनि के हो त? वंशजको आधारमा नागरिकता हो, हो कि होइन? अनि यसै गरेर चाहिँ यदि बुवाको पहिचान हुन सकेको छैन र यदि आमा चाहिँ नेपाली नागरिक हो भने आमाको नामबाट चाहिँ वंशजको आधारमा नागरिकता पाउँछ भनेको थिएँ मैले तपाईँहरूलाई। यदि तपाईँलाई यही हकमा आमाको जन्म भई बाबु चाहिँ यदि विदेशी भयो भने है, यदि बाबु चाहिँ विदेशी भयो भने यो हकमा अङ्गीकृत नागरिकता हो। तर आमा यदि नेपाली नै नागरिक छ, नेपाली नागरिक आमा, र यदि बुवाको पहिचान हुन सकेको छैन भने त्यस्तो अवस्थामा पनि त्यो सन्तानले चाहिँ आमाको नामबाट वंशजकै आधारमा नागरिकता प्राप्त गर्दछ है। त्यो कारणले गर्दा यसको चाहिँ यो नेपालको संविधानको भाग 2 मा मैले भनेको छ, हेर्नुहोस् त, नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपाल नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ। तर बाबु विदेशी नागरिक ठहरिएमा त्यस्तो व्यक्तिको नागरिकता सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकतामा परिणत हुनेछ भनेको छ। त्यो कारणले गर्दा बाबुको पहिचान हुन नसक्दासम्म चाहिँ वंशजकै हुन्छ है। ल, नेपालको संविधानको कुन धारामा गैर आवासीय नेपाली नागरिकता सम्बन्धी व्यवस्था गरेको छ भनेको छ। ल भन्नुहोस् त। ल कमेन्ट गरौँ है साथीहरू, कमेन्ट गरौँ। अब यसमा तपाईँले के बुझ्नु पर्यो भने नेपालको संविधानको चाहिँ कुन धारामा भनेको छ है। यो भनेको धारा 14 मा उल्लेख गरेको छ। सर मेरो मेसेज आएको छ कि छैन भन्नुभएको छ, आएको छ है। ल यसको भनेको चाहिँ धारा 14 है त, के हो त धारा 14 मा उल्लेख गरिएको छ। आजभोलि अलिकति यो च्याट सिस्टम चाहिँ फरक गरेको हो जस्तो लागिरहेछ मलाई हो, पहिला जस्तो छैन यो च्याट सिस्टम, पहिला अलिकति सजिलो हुन्थ्यो, आजभोलि के हो यो मेसेज च्याट सिस्टम आजभोलि अलिकति पहिलाको भन्दा फरक गरे जस्तो लागिरहेछ मलाई, जुममा अपडेट भएर हो र कसरी? त्यो त यो एक एक यो पहिला एकैचोटि देखाउँथ्यो, आजभोलि यो के एक एक गरेर देखाइरहेछ यहाँ, अलिकति यहाँ गाह्रो भइरहेछ, त्यही कारणले गर्दा पढ्न है। ल यसको एन्सर चाहिँ के हुन्छ त साथीहरू? धारा 14 हुन्छ है त, धारा के हुन्छ? 14 हुन्छ। ल अर्को 14 प्रश्न हेर्नुहोस् त के भनेको छ, प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ, माथिको कथन कुन मौलिक हकसँग सम्बन्धित छ? ए न्याय सम्बन्धी हक, बी समानताको हक, सी महिलाको हक, डी सम्पत्तिको हक। हेर्नुहोस् त के भन्यो तपाईँहरूलाई, प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ भनेको छ। अब यसमा के बुझ्न पर्यो त? प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ र यसै गरेर चाहिँ यो जुन पारिवारिक मामिलामा अथवा चाहिँ सम्पत्तिको हकमा दम्पतिको समान हक हुनेछ, यो भनेको चाहिँ महिलाको हकमा हामीले पढेको हो कि होइन? प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ, यो भनेको चाहिँ महिलाको हक अन्तर्गत पर्दछ है, यो महिलाको हक अन्तर्गत पर्दछ भन्ने कुरा बुझ्ने। ल अब एकदमै इम्पोर्टेन्ट अर्को क्वेसन हेर्नुहोस् त, नेपालको संविधानमा कतिवटा निर्देशक सिद्धान्त उल्लेख गरिएको छ? 4वटा, 8वटा, 13वटा, 31वटा। ल भन्नुहोस् त नेपालको संविधानमा कतिवटा निर्देशक सिद्धान्तहरू उल्लेख गरेको छ भनेर तपाईँहरूलाई चाहिँ 4वटा, 8वटा, 13वटा र 31वटा भनेको छ। अब यस अन्तर्गत के बुझ्न पर्यो भने हेर्नुहोस् है, यस अन्तर्गत तपाईँहरूले के कुरा चाहिँ बुझ्न पर्यो भने मैले के भनेको छु तपाईँहरूलाई, निर्देशक सिद्धान्त र नीतिमा कन्फ्युज नहुने है। धारा 50 मा चाहिँ सिद्धान्त भनेको छ, राज्यका निर्देशक सिद्धान्त भनेको छ। अनि यसै गरेर चाहिँ धारा 51 मा चाहिँ के भनेको छ त, राज्यका नीति भनेको छ है। राज्यका निर्देशक सिद्धान्तसँग सम्बन्धित व्यवस्था धारा 50 मा छ भाग 4 को, र धारा 51 मा चाहिँ नीति भनेको छ। तपाईँलाई यदि सिद्धान्त कतिवटा छन् भनेर सोध्यो भने 4वटा सिद्धान्त छन्, र नीति कतिवटा छन् भनेर सोध्यो भने नीति भनेको चाहिँ कतिवटा छन् त, 13वटा चाहिँ के छन् त, नीति छन् भन्ने कुरा बुझ्न पर्यो है। धारा 50 का सिद्धान्त अन्तर्गत 4वटा सिद्धान्त र 13वटा नीति। तपाईँलाई निर्देशक सिद्धान्त भनेको छ, त्यो कारणले गर्दा 4वटा हुन्छ। र 31वटा भनेको त के हो त, यो भनेको चाहिँ मौलिक हक है। 31वटा भनेको त के भइहाल्यो त, मौलिक हक भइहाल्यो। र त्यो कारणले गर्दाखेरि यो कुरामा कन्फ्युज हुन भएन। हेर्नुहोस् त, यो मैले यहाँ पनि राखिदिएको छु। नेपालको संविधानको भाग 4 जुन राज्यका निर्देशक सिद्धान्त नीति तथा दायित्व भनेको छ, यस अन्तर्गत धारा 50 मा निर्देशक सिद्धान्तहरू भनेको छ, त्यो चाहिँ 4वटा छन्। र राज्यका नीतिहरू भनेको छ, त्यो चाहिँ कतिवटा छन् त, 13वटा चाहिँ राज्यका नीतिहरू छन्। र यसको एन्सर चाहिँ के भयो त, 4वटा हुन्छ। तपाईँहरूलाई सिद्धान्त सोध्दै गर्दाखेरि चाहिँ के बुझ्न पर्यो त, 4वटा हुन्छन् भन्ने कुरा बुझ्न पर्यो है। ओके, अर्को के भनेको छ, नेपालको संविधानको कुन धारामा अवशिष्ट अधिकारसँग सम्बन्धित व्यवस्था रहेको छ? धारा 57 है, धारा 59, धारा 56 र धारा 58। र यसै गरेर के बुझ्न पर्यो भने धारा 56 मा चाहिँ नेपालको जुन संरचना, राज्यको संरचना भनेको छ धारा 56 मा चाहिँ जस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकको मूल संरचना चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह गरेर 3 तहको हुनेछ भन्ने कुरा चाहिँ धारा 56 मा संरचना भनेको छ। धारा 57 मा राज्य शक्तिको बाँडफाँड भनेको छ र धारा 58 मा चाहिँ के भनेको छ त, अवशिष्ट अधिकार भनेको छ। र अवशिष्ट अधिकार चाहिँ कसलाई हुन्छ है, अवशिष्ट अधिकार कसलाई हुन्छ भनेर सोध्यो भने अवशिष्ट अधिकार चाहिँ सङ्घलाई हुन्छ है। अवशिष्ट अधिकार कसलाई हुन्छ त, सङ्घलाई हुन्छ। अवशिष्ट अधिकारसँग सम्बन्धित व्यवस्था धारा 58 मा व्यवस्था गरेको छ हैन। र के हो त यो अवशिष्ट अधिकार भनेको के हो, मैले तपाईँलाई भनेको पनि छु।
यदि चाहिँ कुन तहले प्रयोग गर्न पाउने भनेर नतोकिएको विषय चाहिँ यदि कानुनमा स्पष्ट रूपमा, संविधानमा स्पष्ट रूपमा, सबै कुरा त संविधानमा उल्लेख गरेको हुँदैन, संविधानमा उल्लेख नगरेको विषय भोलि चाहिँ कुन चाहिँ कसले प्रयोग गर्ने भन्ने कुरा चाहिँ उठ्यो भने त्यो चाहिँ कसको हुन्छ त? सङ्घको अधिकारको हुन्छ भने हो। त्यो कारणले गर्दा स्पष्ट रूपमा नतोकिएको विषयलाई चाहिँ हामी अवशिष्ट अधिकार भन्छौँ र अवशिष्ट अधिकार भनेको चाहिँ नेपालको संविधानको धारा 58, धारा 58 मा छ है। यो कुरा बुझ्नु पर्यो तपाईँहरूले। ल, धारा 58 हो यसको एन्सर। ल, अर्को क्वेसन हेर्नुहोस् त, नेपालको संविधानको कुन धारामा उपराष्ट्रपतिसँग सम्बन्धित व्यवस्था गरेको छ? धारा 68, धारा 67, धारा 66, धारा 61। ल भन्नुहोस्, उपराष्ट्रपतिसँग सम्बन्धित व्यवस्था है। अब उपराष्ट्रपति र राष्ट्रपति, प्रेसिडेन्ट र भाइस प्रेसिडेन्ट भनेको चाहिँ भाग 6 मा छ राष्ट्रपति र उपराष्ट्रपति है। भाग 6 मा चाहिँ प्रेसिडेन्ट र भाइस प्रेसिडेन्ट भनेको छ। र त्यसमा पनि तपाईँलाई अलिकति भित्रबाट सोध्यो कुन धारामा चाहिँ उपराष्ट्रपतिसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ त भनेर धारा 68, धारा 67, धारा 66 र धारा 61 गरेर चारवटा विकल्प दिएको छ। ल, अब के हुन्छ जस्तो लाग्छ भन्नुहोस् त? नेपालको संविधानको कुन धारामा उपराष्ट्रपतिसँग सम्बन्धित व्यवस्था गरेको छ भनेको छ। यो भनेको चाहिँ तपाईँले के बुझ्न पर्यो भने भाग 6 ओ राष्ट्रपति र उपराष्ट्रपति अन्तर्गत चाहिँ राष्ट्रपति प्रेसिडेन्टसँग सम्बन्धित व्यवस्था भनेको चाहिँ धारा 61 मा छ है। धारा 61 मा चाहिँ के भनेको छ त? धारा 61 मा चाहिँ राष्ट्रपति सन्दर्भको कुरा गरेको छ भने धारा 67 है, धारा 67 मा चाहिँ के भनेको छ त? उपराष्ट्रपति भनेको छ है त। धारा 67 मा चाहिँ उपराष्ट्रपति भनेको छ र धारा 61 मा चाहिँ राष्ट्रपतिसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ र जस अन्तर्गत यो कुरा बुझ्नु ठिक छ। ल, नेपालको संविधानको कुन धारामा चाहिँ उपराष्ट्रपतिको व्यवस्था गरेको छ भनेर सोधेको कारणले गर्दा धारा 67। ल ओके, अब यसै गरेर 18 नम्बर क्वेसन, नेपालमा सङ्घीय व्यवस्थापिका कतिवटा छन्? यो धेरैले बिगार्ने क्वेसन हो, यो मिलाउनै पर्ने तर बिगार्नुहुन्छ। हेर्नुहोस् त, अप्सन नम्बर ए एकवटा, अप्सन नम्बर बी दुईवटा, अप्सन नम्बर सी तिनवटा र अप्सन नम्बर डी चारवटा। ल भन्नुहोस्, नेपालको सङ्घीय व्यवस्थापिका कतिवटा छन्? सङ्घीय व्यवस्थापिका भनेको चाहिँ संसद भने हो है, कतिवटा रहेको छ भन्ने छ। ल भन्नुहोस् कतिवटा हो? एउटा हो कि दुईटा हो कि तिनवटा हो कि चारवटा हो त? अब यसमा धेरैजना साथीहरूको चाहिँ अलिकति बुझाइ गलत छ है। अब यसमा तपाईँलाई के बुझ्न पर्यो भने सङ्घीय व्यवस्थापिका भनेको चाहिँ एउटा मात्रै छ। अब कतिपय साथीले सर सङ्घीय व्यवस्थापिका भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा गरेर दुईटा होइन र भन्नुहुन्छ। त्यो भनेको सदन, सदन भनेको दुईटा हो, माथिल्लो सभा भनेको राष्ट्रिय सभा, तल्लो सभा भनेको चाहिँ प्रतिनिधि सभा। तर नेपालमा सङ्घीय व्यवस्थापिका कतिवटा छ? नेपालको संविधानको भाग 8 मा जुन सङ्घीय व्यवस्थापिका भनेको छ त्यसमा गएर हेर्नुभयो भने के भनेको छ भने प्रतिनिधि सभा र राष्ट्रिय सभा नामको दुई सदन सहितको भन्यो। अब तपाईँहरूलाई सङ्घीय व्यवस्थापिका कति सदनको हुन्छ भनेर सोध्ने दुई सदनको हुन्छ, तर तपाईँहरूलाई यहाँ सदन भनेको छ र कतिवटा भनेको छ, सहितको एक सङ्घीय व्यवस्थापिका हुन्छ भनेको छ। हेर्नुहोस् त, एउटा सङ्घीय व्यवस्थापिका, संसद पनि दुईटा छ नि त, सङ्घीय व्यवस्थापिका भनेको एउटा मात्रै छ है। सङ्घीय व्यवस्थापिका कति छन् भनेर सोध्यो भने एउटा मात्रै हो, तर दुईवटा भनेको चाहिँ यो के हो त? सदन है। कति सदनात्मक छ त? दुईवटा सदनात्मक छ। सदन भनेको चाहिँ के हो त? तल्लो सभा भनेको चाहिँ प्रतिनिधि सभा, माथिल्लो सभा भनेको राष्ट्रिय सभा, त्यो चाहिँ सदन हो। तर चाहिँ व्यवस्थापिका भनेको कतिवटा छ त? एउटा मात्रै छ भन्ने कुरा बुझ्नु पर्यो है। योमा चाहिँ कन्फ्युज हुनु छैन साथीहरू है त, ठिक छ। ल ओके, अब अर्को क्वेसन हेर्नुहोस्, नेपालको संविधान अनुसार राष्ट्रिय सभाका सदस्यहरूको पदावधि कति वर्षको हुने गर्दछ? 4 वर्ष, 5 वर्ष है, 6 वर्ष र 3 वर्ष। ल भन्नुहोस् त, नेपालको संविधान अनुसार चाहिँ राष्ट्रिय सभाका सदस्यहरूको पदावधि कति वर्षको हुन्छ त? कमेन्ट गरौँ है सबैले, एक एक मिनटको टाइम दिन्छु तपाईँलाई एउटा क्वेसन भनेर। ल, र यसको भनेको चाहिँ नेपालको संविधान अनुसार राष्ट्रिय सभाका चाहिँ सदस्यको पदावधि भनेको चाहिँ कति वर्षको हुन्छ त साथीहरू? 6 वर्षको हुन्छ। प्रतिनिधि सभाका सदस्य भनेको चाहिँ प्रतिनिधि सभाका सदस्य है, प्रतिनिधि सभाका सदस्यको चाहिँ पदावधि कति वर्षको हुन्छ भनेर सोध्यो भने 5 वर्षको हुन्छ। बुझ्नुभयो नि? प्रतिनिधि सभाका सदस्यको कार्यकाल कति वर्षको हो त? 5 वर्षको हुन्छ। तर राष्ट्रिय सभाका सदस्यको चाहिँ पदावधि कति वर्षको हुन्छ भनेर सोध्यो भने चाहिँ 6 वर्षको हुन्छ है। त्यो कारणले गर्दा यसको एन्सर चाहिँ 6 वर्ष हुन्छ साथीहरू है त। प्रतिनिधि सभाको भनेर सोध्यो भने चाहिँ फेरि 5 वर्ष भन्नु होला। ल अर्को क्वेसन हेर्नुहोस्। नेपालको संविधान अनुसार अध्यादेशको सिफारिसको अधिकार केमा हुने गर्दछ? सभामुखमा, संविधान के अरे संवैधानिक परिषदमा, राष्ट्रपतिमा, मन्त्री परिषदमा। ल भन्नुहोस्, नेपालको संविधान अनुसार अध्यादेशको सिफारिसको अधिकार केमा हुने गर्दछ भनेको चाहिँ अध्यादेशको सिफारिस कसले गर्छ? मैले तपाईँलाई यो अध्यादेश पढाउँदाखेरि के भनेर पढाएको छु? अध्यादेश भनेको यदि दुवै सदनमा चाहिँ यदि अधिवेशन चलिरहेको अवस्था बाहेक अरू बेला चाहिँ यदि संसद आवश्यक पर्यो भने त्यति बेला चाहिँ के हुन्छ त? अध्यादेश जारी गर्न सक्छ। र त्यो भनेको चाहिँ अध्यादेश जारी कसले गर्छ भनेर सोध्यो भने राष्ट्रपतिले अध्यादेश जारी गर्ने। अध्यादेश जारी कसले गर्छ? राष्ट्रपतिले गर्छ। तर सिफारिस कसले गर्छ त? मन्त्री परिषदले सिफारिस गर्छ है। यो कुरा के बुझ्न पर्यो भने संविधान अनुसार चाहिँ अध्यादेश सिफारिस चाहिँ कसले गर्छ? मन्त्री परिषदले सिफारिस गर्छ र राष्ट्रपतिले अध्यादेश के गर्छ? जारी गर्छ। अध्यादेश जारी गर्ने अधिकार राष्ट्रपतिलाई हुन्छ भने सिफारिस चाहिँ मन्त्री परिषदले गर्छ भन्ने कुरा बुझ्न पर्यो। ल अर्को हेर्नुहोस् 21 को, नेपालको संविधानको कुन धारामा जिल्ला अदालतसँग सम्बन्धित व्यवस्था रहेको छ? धारा 148, धारा 150, धारा 139 र धारा 128। ल भन्नुहोस् त, नेपालको संविधानको कुन धारामा जिल्ला अदालतसँग सम्बन्धित व्यवस्था रहेको छ भन्छ? धारा 148, धारा 150, धारा 139 र धारा 128 गरेर चारवटा विकल्प दियो। ल भन्नु, सबैले कमेन्ट गर्नु साथीहरू। ल अब यसमा के बुझ्न पर्यो भने तपाईँहरूले यो जुन जिल्ला अदालतको सन्दर्भमा यहाँ चाहिँ विभिन्न तहका अदालतहरू अन्तर्गत हेर्नुहोस् त के बुझ्न पर्यो भने जिल्ला अदालतको कुरा चाहिँ न्यायपालिका भनेको छ र 127मा अदालतहरू भनेको छ, जस अन्तर्गत सर्वोच्च अदालत भनेको चाहिँ धारा 128मा छ, उच्च अदालत धारा 139मा छ र जिल्ला अदालत भनेको चाहिँ धारा 148मा चाहिँ जिल्ला अदालत छ। र जिल्ला अदालतसँग सम्बन्धित व्यवस्था चाहिँ कुन धारामा उल्लेख गरेको छ भनेर सोधेको कारणले गर्दा 148मा चाहिँ जिल्ला अदालत छ है, 148 हुन्छ। ल अर्को हेर्नुहोस्, नेपालको संविधान अनुसार कार्यकारिणी अधिकार केमा निहित छ भन्छ? राष्ट्रपतिमा निहित छ कि संवैधानिक परिषदमा निहित छ कि जनतामा निहित छ कि मन्त्री परिषदमा निहित छ? ल भन्नुहोस् त। ल कमेन्ट गरौँ है साथीहरू, कमेन्ट गरौँ। ल हेर्नुहोस् त, अब यसमा के बुझ्न पर्यो भने नेपालको संविधान अनुसार कार्यकारिणी अधिकार भनेको चाहिँ केमा निहित छ त? मन्त्री परिषदमा निहित छ, हो कि होइन? नेपालको कार्यकारिणी अधिकार भनेको चाहिँ मन्त्री परिषदमा निहित छ। यो चाहिँ नेपालको संविधानको भाग 7 मा उल्लेख गरिएको छ है। ल अर्को क्वेसन हेर्नुहोस्, नेपालको संविधान अनुसार महान्यायाधिवक्ताको सिफारिस कसले गर्छ? ल भन्नुहोस्, महान्यायाधिवक्ताको सिफारिस चाहिँ कसले गर्छ? प्रधानमन्त्रीले, संवैधानिक परिषदले है, राष्ट्रपतिले, सर्वोच्च अदालतले? ल भन्नुहोस्, नेपालको संविधान अनुसार महान्यायाधिवक्ताको है सिफारिस कसले गर्दछ है त? प्रधानमन्त्रीले गर्छ कि संवैधानिक परिषदले गर्छ कि राष्ट्रपतिले गर्छ कि सर्वोच्च अदालतले गर्छ त? अब यो भनेको चाहिँ प्रधानमन्त्रीले गर्छ है। नेपालको संविधान अनुसार महान्यायाधिवक्ताको सन्दर्भमा तपाईँले के बुझ्न पर्यो भने महान्यायाधिवक्ता भनेको चाहिँ नेपालको संविधानको भाग 12 मा उल्लेख गरेको छ।
केमा भनेको छ त? भाग 12 मा उल्लेख गरेको छ। यस अन्तर्गत चाहिँ राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा महान्यायाधिवक्ता नियुक्ति गर्छ। नियुक्ति भनेको चाहिँ कसले गर्दो रहेछ त? नियुक्ति भनेको चाहिँ राष्ट्रपतिले गर्छ महान्यायाधिवक्ताको नियुक्ति। र तपाईँलाई चाहिँ यहाँ के सोधेको छ? सिफारिस कसले गर्छ भनेको छ। सिफारिस भनेको चाहिँ कसले गर्छ? प्रधानमन्त्रीले चाहिँ सिफारिस गर्छ है। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्छ महान्यायाधिवक्ता। र महान्यायाधिवक्ताको चाहिँ अवधि भनेको पनि के हुन्छ? प्रधानमन्त्रीले चाहेको अवधिसम्म हुन्छ, यसको चाहिँ निश्चित हुँदैन है। यो कुरा चाहिँ बुझ्न पर्यो। ल अर्को क्वेसन हेर्नुहोस्। लोकसेवा आयोगको सदस्य हुन कम्तीमा कति वर्ष सरकारी सेवामा कार्य अनुभव भएको हुनु पर्दछ? 35 वर्ष, 10 वर्ष, 20 वर्ष, 45 वर्ष। ल भन्नुहोस् त के होला जस्तो लाग्छ? लोकसेवा आयोगको सदस्य हुन है कम्तीमा चाहिँ कति वर्ष सरकारी सेवामा कार्य अनुभव भएको हुनु पर्दछ भनेर भन्यो। कति वर्ष? 20 वर्ष है। यसको एन्सर चाहिँ 20 वर्ष। अब जस्तै यहाँ के भनेको छ भने अब यो 50% भनेको चाहिँ विभिन्न क्षेत्रबाट हुन्छ र 50%का लागि त्यो भनेको छ, यो बुझिहाल्नुहुन्छ। ल अर्को क्वेसन हेरौँ। राष्ट्रिय मानवाधिकार आयोगसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन भागमा उल्लेख गरेको छ? भाग 26, भाग 24, भाग 25 र भाग 27। ल भन्नुहोस्, राष्ट्रिय मानवाधिकार आयोगसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन भागमा छ? ल राष्ट्रिय मानवाधिकार आयोगसँग सम्बन्धित व्यवस्था भनेको चाहिँ भाग 24 मा के छ? भाग 24 मा निर्वाचन आयोगको कुरा गरेको छ हो। भाग 24 मा चाहिँ निर्वाचन आयोगसँग सम्बन्धित कुरा उल्लेख गरेको छ। अनि यसै गरेर भाग 25 मा चाहिँ राष्ट्रिय मानवाधिकार आयोग भनेको छ र भाग 26 मा चाहिँ के भनेको छ? राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग भनेको छ र भाग 27 मा चाहिँ अन्य आयोग भनेर चाहिँ आयोगहरू दिएको छ। र त्यो कारणले गर्दाखेरि चाहिँ राष्ट्रिय मानवाधिकार आयोग भनेको छ, यो भनेको भाग 25 मा छ है। नेपालको संविधानको भाग 25 मा चाहिँ भनेको छ भन्ने कुरा बुझ्न पर्यो है त। नेपालको संविधानको दोस्रो संशोधन चाहिँ कहिले भयो भनेर सोधेको छ। ल भन्नुहोस्, नेपालको संविधानको दोस्रो संशोधन कहिले भयो त? एकैछिन है साथीहरू, म फेरि कनेक्ट गर्नुपर्ने भयो, एकैछिन है, एक मिनट।
हेर्नुहोस् त, मैले के नेपालको संविधानको चाहिँ दोस्रो संशोधन कहिले भयो भनेर भनेको छ। हालसम्म नेपालको संविधान भनेको दुई पटक संशोधन भएको छ, त्यो तपाईँलाई थाहा छ। र नेपालको संविधानको पहिलो संशोधन भनेको चाहिँ 2072 साल 11/16 भएको थियो, अथवा 2072 साल फागुन 16 गते है। यो भनेको चाहिँ पहिलो पटक नेपालको संविधान संशोधन भएको मिति हो। र भने दोस्रो पटक संशोधन भनेको 2077 साल 3 महिना 4 गते भएको थियो। त्यो कारणले गर्दा 2077 साल असार 4 गते हुन्छ है। ल अब यसै गरेर चाहिँ अर्को क्वेसन हेर्नु, 27औं नम्बर क्वेसन। नेपालको संविधानको धारा 275 केसँग सम्बन्धित व्यवस्था गरिएको छ? जनमत सङ्ग्रह, आम माफी, उपाधि तथा विभूषण र राजधानी। ल भन्नुहोस् त, नेपालको संविधानको धारा 275 चाहिँ केसँग सम्बन्धित व्यवस्था गरिएको छ भनेर तपाईँलाई सोध्यो है। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस्। 275। अब यसमा सरसर्ती हेर्ने हो भने 275 भनेको चाहिँ जनमत सङ्ग्रहसँग सम्बन्धित व्यवस्था छ, 276 भनेको माफीसँग सम्बन्धित व्यवस्था छ, 277 उपाधि तथा सम्मान छ, 278 भनेको राजधानी। एकदमै अलिकति सोध्ने भनेको चाहिँ राजधानी है, अलिक एकदमै इम्पोर्टेन्ट। नेपालको राजधानी काठमाडौँ त हो, तर कुन आधारमा चाहिँ काठमाडौँ हो त भन्दै गर्दाखेरि चाहिँ यो भनेको धारा 288 है त। नेपालको संविधानको धारा 288 मा चाहिँ यो चाहिँ धारा 288, नेपालको संविधानको धारा 275 भनेको चाहिँ केसँग सम्बन्धित रहेछ त? जनमत सङ्ग्रहसँग सम्बन्धित रहेछ भन्ने कुरा बुझ्नु पर्यो। ल 28औं नम्बर क्वेसन, नेपालको संविधानको कुन भागमा सङ्क्रमणकालीन व्यवस्था गरिएको छ? धारा 75 के अरे सरी धारा 35, धारा 34, धारा 33 र धारा 32। ल भन्नुहोस्, नेपालको संविधानको कुन भागमा सङ्क्रमणकालीन व्यवस्था उल्लेख गरेको छ त? 35मा छ कि 34मा छ कि 33मा छ कि 32मा छ त? अब यसमा चाहिँ के बुझ्न पर्यो भने नेपालको संविधानको धारा 32मा चाहिँ विविध भन्ने कुरा उल्लेख गरेको छ है। धारा 33मा सङ्क्रमणकालीन व्यवस्था भनेको छ, यो सङ्क्रमणकालीन व्यवस्था हुन्छ। धारा 34मा चाहिँ परिभाषा र व्याख्या भनेको छ र धारा 35मा चाहिँ संक्षिप्त नाम, प्रारम्भ र खारेजी भनेको छ। त्यो कारणले गर्दा नेपालको संविधानको कुन भागमा सङ्क्रमणकालीन व्यवस्था गरी उल्लेख गरिएको छ भनेको कारणले गर्दा यसको एन्सर चाहिँ धारा 33 हुन्छ है त। धारा 33मा उल्लेख गरेको छ। ल अर्को क्वेसन हेर्नुहोस्, एकदमै इम्पोर्टेन्ट यो पनि। संवैधानिक परिषदको सदस्यमा देखाएका मध्ये कुन पर्दैन भनेको छ है। अथवा मैले यसलाई मोडिफाई गरेर संवैधानिक परिषदको अध्यक्ष कुन हुन्छ भनौँ न सिधै है। अब यहाँ अलिकति तपाईँलाई कन्फ्युज होला, फेरि अध्यक्ष कुन हुन्छ त है। ल कुन हुन्छ? ल संवैधानिक परिषदको अध्यक्ष को हुन्छ? प्रधान न्यायाधीश, सभामुख, प्रधानमन्त्री, विपक्षी दलको नेता। यहाँ भन्न खोजेको चाहिँ सदस्यमा कुन पर्दैन भनेको छ, यो सबै सदस्यमा चाहिँ हो, तर चाहिँ अब यसमा चाहिँ खासमा अलिकति क्वेसनले मोडिफाई गरेर के भन्न खोजेको हो भने संवैधानिक परिषदको अध्यक्ष चाहिँ को हुन्छ त? प्रधानमन्त्री हुन्छ। यो मैले तपाईँलाई पढाइसकेको छु होइन। त्यो कारणले गर्दाखेरि प्रधान न्यायाधीश, विपक्षी दलको नेता, सभामुख यो भनेका सदस्य हुन् है। अब यहाँ हेर्नुहोस् त, विशेष गरेर नेपालको संविधानको धारा 284मा चाहिँ संवैधानिक परिषद सम्बन्धी व्यवस्था उल्लेख गरेको छ, जस अन्तर्गत चाहिँ प्रधानमन्त्री को हुन्छ त? अध्यक्ष के हुन्छ त? प्रधानमन्त्री हुन्छ र प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख होइन, अनि यसै गरेर चाहिँ प्रतिनिधि सभाको अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दलको नेता, प्रतिनिधि सभाको उपसभामुख चाहिँ सदस्य हुन्छ। त्यो कारणले गर्दा यसको एन्सर भनेको चाहिँ प्रधानमन्त्री है त। अध्यक्ष भनेको प्रधानमन्त्री हुन्छ भन्ने कुरा बुझ्ने। ल अर्को क्वेसन हेर्नुहोस्, अन्तिम क्वेसन। नेपालको संविधान अनुसार सङ्घीय इकाइ अन्तर्गत देखाएको के पर्दछ? यो मैले तपाईँलाई पढाइसकेको छु। यो पनि सङ्घ र स्थानीय तह, सङ्घ मात्र, सङ्घ र प्रदेश तह, तिनवटै तह। ल भन्नुहोस् त, नेपालको संविधान अनुसार सङ्घीय इकाइ भन्नाले के बुझिन्छ भनेको छ? ल नेपालको संविधान अनुसार सङ्घीय इकाइ भन्नाले चाहिँ तिनवटै तहलाई बुझाउँछ है। के हुन्छ? तिनवटै तह चाहिँ सङ्घीय इकाइ अन्तर्गत पर्दछन्, यसको चाहिँ तिनवटै तह हुन्छ है त।
ल ओके, this was for today साथीहरू। अब भोलि चाहिँ अर्को नयाँ टपिकबाट म कन्टिन्यू गर्छु तपाईँहरूलाई है त। ल thank you. अब भोलिबाट हामी नयाँ टपिकमा प्रवेश गर्छौँ है।